आइपुग्यौँ यहाँनिर वैष्णोदेवी मन्दिर पताबुङ आइपुग्यौँ। यहाँ गेटमा टक्कै यहाँ गाडी कुद्दैछ, पुरा बाटोमा भिड हुन्छ। आज आएको कारण चाहिँ यो केटीको चाहिँ बर्थडे हो है।
नमस्कार फ्रेन्ड, जो डप्पा सेवारो हजुरहरूलाई। आज चाहिँ मेरो बर्थडे र हामीलाई चाहिँ मन्दिर लिएर आउनु भएको छ बाबाले। र मलाई धेरै विस गरिदिनु, धेरै आशीर्वाद दिनु र माया दिनु हजुरहरूले।
चारजना पाँचजना आएको छौँ है हामी।
म र सुदीप मात्रै आयो होइन, गुफाहरू पस्न डरले सेकेन्डमा आउँदा हो।
यो मन्दिर चाहिँ भयङ्कर छ है, एकदम क्षति छ तपाईँको, एकदम नेचरल, फेरि बनावटी केही छैन।
अन्त गुफामा पस्न आएको सबै डराएको है। सन्जोले डर म पस्छु भनेर पसेको, हाम्रो त्यहाँको सबैजना पसेको नि। त्यहाँदेखि अलिक आँटा नभए त यहाँको गुफामा पस्नु अन्त डर लागेको है। बेबे तपाईँको ज्याकेट पनि च्यातेको थिएँ गुफामा पस्दा रङ बाटो जाँदाखेरि
उल्टा रङ बाटो चाहिँ अवस्था च्यात्यो, लङ्गा च्यातेको नि फेदको ज्याकेट।
साथीहरू, फेरि यो कहिलेको भिडियो लिएर आइपुगेँ म हजुरहरूको
यो चाहिँ भैरव देवी होइन बाबा,
भैरवनाथ हौ,
अगाडि।
पस्न दिएको त
यो चाहिँ मेरो बर्थडेको दिन है, यानि कि 27 फेब्रुअरीको भिडियो चाहिँ अहिले मैले एडिट गर्दैछु है।
भैरवको दर्शन चाहिँ गर्नु भन्छ नि त।
भनिहालेँ नि खै के भएर के भएर लेट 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 भइरहेछ।
अब हामी आइपुग्यौँ आँट्यौँ मन्दिर।
पुरानो पुरानो भिडियोहरू नै हाल्दैछु अहिले, जो चाहिँ मैले रिमेम्बरको लागि राखेको थिएँ त्यही भिडियोहरू हजुरहरूलाई प्रस्तुत गरिरहेको छु भन्नु पर्यो है। र यो भिडियोलाई हेरिदिने अनि लाइक कमेन्ट सेयर पनि गरिदिनु र जतिजनाले सब्सक्राइब गरिदिनु भएको छैन प्लिज सब्सक्राइब पनि गरिदिनुहोस् है साथीहरू।
जुत्ता त्यता खोलेको भन्थ्यो होला नि। लु अब हामी आइपुग्यौँ यहाँ मन्दिर।
आशामा बसेको छु है म।
माताको त अझै भित्र हो नि,
सब नेचरल छ यहाँ चाहिँ।
शिलातिर आकर्ष धुपहरू बाल्नु
अब हामी चाहिँ यहाँ गुफाभित्र जाँदैछौँ माताको दर्शनमा। जय माता दी, जय माता दी, जय माता दी, जय माता दी, प्रेम से बोलो जय माता दी, ताने बोलो जय माता दी। यहाँ चाहिँ वैष्णोदेवीको मन्दिर हो माताको। यहाँ हेरिहाल्नुहोस्, एकदम आफ्नो आफू आफसे अब बन्ने घर छ यहाँनिर चाहिँ तपाईँको सबै शिलाहरू आफू आफै बन्ने घर छ। माता जय मा, जय मा। आउनु चाहिँ ओह्रालो सानो पातली छ कि लुती, अन्त अलिक छिर्नु साह्रो साह्रो पर्दैछ। जय माता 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 जय माता, जय माता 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 जय। नन्दी हर हर महेश्वर शङ्कर शिव शङ्कर जगदम्ब गौरी भवानी माता माता जय माता।
हजुर, यहाँनिर हेर्नुहोस् न, सरप्राइजमा के के हुँदो रहेछ हौ। खै यहाँ के के उनेको जस्तो पनि छ। यहाँ शीतल ततै जो जो पालेन जो जो करिश्मा हो आशिषहरू मिलेर यहाँ हेर्नु न।
बिमारको कबाब हुँदैछ है, बिमारे कबाब,
ए करिश्मा नि यहाँ मकैको के बनाउँदैछ हो, के भन्छ यसलाई, बेबी कर्न के भन्ने
अलिकति मुड त बनाउनु पर्छ त हौ।
बिमारे कबाब अरे, बिमारे कबाब,
पकाउँदैछ। बिहिबारे बर्थडे यस्तो सादा दामी बनाउँदैछ, कबाब हुँदैछ।
बिमारे हो,
के अरे पालेन जो यो चाहिँ
यो चाहिँ कबाब हुन्छ।
कबाब अरे।
हेर त यहाँ चाहिँ
पुरा मिस गरिरहेको छु तपाईँहरूलाई।
काले दाई, काले दाईको यो चाहिँ मोटो खालको रहेछ।
अब अलिकति खानु पर्यो नि, अब के गर्नु,
हुन्छ हजुर।
मोटो गर्दैन।
साथीहरू भन्नुहुन्छ होला, सोच्नुहुन्छ होला, यस्तो बुढेसकालमा पनि यस्तो ग्रान्ड बर्थडे के गरिरहेको हो यो देव देवीले भन्नुहुन्छ होला है कतिजनाले। तर साँच्चै साथीहरू यो चाहिँ एकदम मेरो नानीहरूले गरिदिएको होइन, मेरो छोराहरूले, दुई छोराले, अनि मेरो देवर पाल्देनले, अनि मेरो भाना भान्जी छोरीहरूले, अनि मेरो आमाजु दिदी अगु बाबाहरूले चाहिँ यो मिलेर सरप्राइज बर्थडे गरिदिएको रहेछ। मलाई पनि थाहा थिएन होइन, म त मन्दिर गएर त्यति मात्रै हो मेरो सेलिब्रेट भनेर सोचिरहेको थिएँ सेलिब्रेसन बर्थडेको। मन्दिर गएर तल हाम्रो तारादेवी मन्दिर पनि गएको होइन, त्यति मात्रै हो। थर्सडेको दिन परेको थियो, त्यति मात्रै हो सोचेको थिएँ, यस्तो हुन्छ भनेर सोचेको थिइनँ। किनकि अब बिहिबार पनि परेको थियो, अनि अब बुढी पनि भएँ, बर्थडे पनि गर्दिनँ भनेर सोचेको थिएँ। किनकि लास्ट इयरै मैले तिनवटा केक काटेको थिएँ, अन्त त्यो मैले आफै सोचेर काटेको होइन है, प्री बर्थडे, बर्थडे, बर्थडेको भोलिपल्टसम्म पनि मैले केकै काटिरहेको थिएँ लास्ट इयर है, त्यो को को कोले मनाइदिएको। अनि भाग्यमानीको चाहिँ यस्तै हुन्छ होला हौ साथीहरू। आजकल त म आफै आफैलाई धेरै भाग्यमानी ठान्न थालेको छु नि, अनि धेरै भाग्यमानी नै छु जस्तो पनि लाग्छ होइन। यो 2025मा झन् धेरै आफूलाई भाग्यमानी ठानिसकेको छु होइन, अस्तिको भिडियोमा पनि मैले भनेँ नि होइन। र यो बर्थडे पनि मेरो छोराहरूले गरिदिएको। अनि जीवनमा मैले धन कमाउनु नसके पनि जन चाहिँ यस्तो राम्रो कमाएछु होइन, ल्याएछु मेरो धन जन भन्यो भने मेरो यी दुई छोराहरू नै हो, आशिष दियान्छु। अनि मेरो भाना भान्जीहरू होइन, मेरो छोरीहरू, मेरो फ्यामिली, एन्टायर फ्यामिली, मेरो भदै भदैनीहरू होइन, यी नै मेरो सम्पूर्ण धन सम्पत्ति भने पनि यिनीहरू नै हो। र बर्थडेको दिन यसरी आशीर्वादहरू थाप्दैछु। यहाँ हुनुहुन्छ हाम्रो सबैको प्यारो हगु बाबा है, माइली दिदी, यहाँ हाम्रो कान्छी दिदी, सबैले पालै पालै मलाई टिका लाउँदै आशीर्वाद दिनु थाल्यो है। खुसी लाग्छ। 2025 सबैले कालो वर्ष भन्दैछ, भगवानको कृपा, टुकुलाको कृपा, आशीर्वादले आजसम्म मेरो चाहिँ एकदमै राम्रो बितिरहेको छ। र यसरी नै ग्रिन डोल्माको टुकुलाको आशीर्वाद, साथै मभन्दा सबै ठुलो ठुलो जनहरूको आशीर्वाद यसरी नै रहिरहोस् र माया मेरो सानो नानीहरूको सबैको मायाहरू यसरी नै पाउन सकौँ। यहाँ भाउजूले पनि गिफ्ट ल्याइदिएछ र खुसी हुँदै मैले चाहिँ मेरो छोरीलाई दिँदैछु राख्नु। छोरीले चाहिँ खुट्टा दुखिसक्यो, यत्रो त गरौँ कसरी बोक्नु मम्मी भन्दैछ नि मलाई। त्यो दिन चाहिँ मेरो छोरी लडेछ कि साथीहरू, अन्त खुट्टामा चोट लगाएछ, अन्त खुट्टा दुख्यो भन्दै छेउमा बसेर केही गर्नु नसकेर उसले त फेरि छोरी लड्दा दाजु चाहिँले पनि उयो गरेछ नि त, हाँसिरहेछ उसलाई, त्यसमै मन दुखेको। यहाँ चाहिँ मेरो ठुलो छोरा, मेरो धन भने पनि जन भने पनि यिनीहरू हो। मैले धेरै माया गर्ने संसारको मेरो टप अफ the world छोराहरू है। यहाँ हेर्नुहोस् है, सट्टै पारेको छु मैले तकिला, मेरो छोराले बनाइदिएको तकिला। बर्थडेको यो अरेन्जमेन्ट पनि छोराहरूले नै गरिदिएको। साथै उसको जोजो पाल्दैन जोजो, अन्त भदैहरू, मेरो भाना भान्जी, मेरो डियर प्रिया, यिनीहरूले नै सबै अर्गनाइज गरेको। मलाई त थाहा पनि थिएन हौ यस्तो हुन्छ रहेछ साथीहरू, कहिले काहीँ मनाउँदा त मजा आउँदो रहेछ। ल अब चाहिँ मेरो जेठा दादाले पनि मलाई टिका लगाइदिनु हुँदैछ। यहाँ कतिले टिका लगाइदियो मेरो दादाले होइन, आशीर्वाद दिँदै। यहाँ चाहिँ मेरो जेठा बुबु माथि घरको होइन, अहिले यहाँ तलै हुनुहुन्छ नि त हामीसँग। दादा अलिक बिमारी हुनुहुन्छ र यहाँ मलाई केकले भन्दैछ धम्कीसँग हो। यस्तै हो साथीहरू, दाजुभाइको माया।
यहाँ चाहिँ साथीहरू मेरो ठुलो छोराले है उसको ट्यालेन्ट देखाउँदैछ। यिनीहरूमा आगोहरू बालेर कसो गर्छ होइन। ठन्डाको मौसमले गर्दा चाहिँ जतिको उसले सोचेको थियो त्यतिको उसले बाल्नु सकेन होइन, उसले बाल्नु सकेन होइन, बलिँदैन। यहाँ चाहिँ मेरो छोराको ट्यालेन्टहरू है। यो मेरो छोरा चाहिँ बारटेन्डर हो नि त, बारटेन्डरै गर्छ, उसको प्रोफेसनल चाहिँ बारटेन्डर हो। धेरै दामी दामी बनाउँछ है साथीहरू। हजुरहरूलाई पनि चाहियो भने कन्ट्याक्ट गर्नुहोस् मेरो छोरालाई, भन्दा कसो होला। यसरी छोराले बनाउने है, यसरी हामीले खाँदैछ। यहाँ हामी जतिजनाले पनि खाँदैछौँ नि साथीहरू। यो चाहिँ मात्ने कुरा मात्रै थिएन है, यसमा चाहिँ सिम्पल जुसहरू पनि थियो होइन। त्यसलाई के भन्छ, मोकटेल, I think mocktail होला होइन। जतिजनाले एल्कोहल खानुहुन्न उहाँहरूले चाहिँ मोकटेल जुसको भेराइटिज बनाएर छोराले उनीहरूलाई दिएको हो है। फेरि सबैजनाले त मात्ने कुरो खाएछ भन्ला नि त, तर त्यस्तो होइन है। मात्ने कुरो चाहिँ हामीले चाहिँ खाएको थियौँ, हामी ठुलो ठुलोहरूले चाहिँ, ठुलो भन्दा म, सुदीप बाबा, कान्छी दिदी, हग्गु बाबाहरूले चाहिँ खाँदै थियौँ। हामी कोही कोही बेला त पेक लगाइदिन्छौँ नि त साथीहरू। र जाडोको मौसम थियो, यसरी आगो बालेर खाइरहेको थियौँ। र पनिरको पनि यसमा डढाएर खाने के भन्दै थियो अघि, त्यो बनाएको थियो, भन्नु पनि आएन, पोलेर खान्छ नि, तन्दुर समथिङ के हो त्यस्तो जो जसले बनाइदिएको थियो त्यो पनि खाँदैछौँ। यसरी जुसहरू ट्याम ट्याममा बनाएर छोराले हामीलाई दिँदैछ, यसरी खाँदैछौँ। ठुलो सानो छोराले चाहिँ जिस्काउँदै सबलाई हो हँसाउँदै। यहाँनिर मेरो भदै भदैनी बाना भान्जी सम्पूर्ण फ्यामिली छ यहाँ चाहिँ। यहाँनिर चाहिँ खाँदै गर्दा के झऱ्यो कि साथीहरू, म टिप्नुको लागि होइन सकि नसकी घोप्टिँदैछु भन्दैछु। अनि यो स्लो भिडियो चाहिँ कसले गर्दैछ गर्दैछ, अनि रिमेम्बरको लागि यो पनि लगाउँ न त भनेर यसलाई पनि मैले एडिट गरेको नि। स्लो नै भए पनि राम्रो छ नि त यादगारहरू। आधा पनि झारेछु मैले हो। मेरो सानो छोराले डर्छ है आमा भन्दै भयो, शीतलले डर्छ है म काकी भन्दै यहाँ छोराले टिपिदिँदैछ। अनि म चाहिँ खुसीले गदगद भइरहेको थिएँ नि त त्यो दिन बर्थडे, अब यस्तो सेलिब्रेसन कहिल्यै नगरेको। अन्त मेरो सुदीप बाबाले चाहिँ भन्नुहुँदै थियो, यो बर्थडे चाहिँ बाहिर गरिदिएको भने कुनै कतिको हो नि, घरमै भएकोले गर्दा पो त भन्दै हँसाउँदैछ, भ्यालु नभएको यो केटीलाई भन्दै मलाई जिस्काउनु हुँदैछ हो। अनि यहाँ सुरुप पनि लाउँदैछु। यो चाहिँ मैले खाएको चाहिँ कोकटेल, हल्का एल्कोहल हालेको है साथीहरू। यो चाहिँ कोकटेल मजाले सरलाई यहाँ मेरो छोराले चाहिँ भिडियो बनाइदिँदैछ, फोटोहरू खिचिदिँदैछ। म जति खुसी त्यति मेरो छोराछोरी खुसी हुन्छ नि साथीहरू।
मेरो ढाडबाट खिच्दै गयो नि, टुलकोहरू चाहिँ जति टेक्दै गयो नि हाम्रो त्यति पात कटिने पनि हुँदो रहेछ।
यहाँ चाहिँ नाच्दैछ मेरो नानीहरू।
अगाडि लोकल कामहरू पनि धेरै गर्दो रहेछ।
साथीहरू तकिला र म कोकटेलले चाहिँ अलिक साह्रै भएछ है, सुदीप बाबा र म चाहिँ स्पेसली हो। अरूले चाहिँ अलिक जोगेर खायो, मैले चाहिँ अब बल्ल बल्ल केरा पाइ बोक्रासँग खायो भने जस्तै भयो। गुड मर्निङ फ्रेन्ड्स, आज चाहिँ हाम्रो नेक्स्ट डे है, 28 डे है, यानि कि मेरो 27 बर्थडे, 28 को मर्निङमा हजुरहरूलाई गुड मर्निङ गर्दै बिहान चाहिँ म छिट्टै उठेको थिएँ 5 बजी। आधी उधी काम सकेँ, अब आधी काम छ चाहिँ यहाँको सट्टाउनु पर्ने छ। हिजोको यस्तो बिना झ्यालमुरी बनाएको थिएँ, यति बनाएको थिएँ, यति चाहिँ उब्रेछ, कति चाहिँ खायो होला। आज चाहिँ अब चाहिँ यहाँको सट्टाउनु छ। बर्थडेको डेकोरेसन पनि खतम भएछ, बर्थडे गर्लको पनि अवस्था यस्तो भएछ। आज चाहिँ काम छैन साथीहरू, 6 बजिसक्यो, धुम्म दिन छ। सो अब चाहिँ यहाँको सानासानी गर्ने छु, छतको भित्रको गरिसकेँ, त्यहाँदेखि फेरि नानीलाई स्कुल पठाउनु पर्ने हुन्छ, उसको ब्रेकफास्ट लन्च गर्नुपर्ने हुन्छ। सो साथीहरू हिजो चाहिँ भिडियोलाई एन्डिङ पनि गरेको थिइनँ, त्यसैले thank you so much मेरो, र यसरी नै मेरो भिडियोलाई माया दिनु होला है साथीहरू। आउने भिडियोहरू पनि यसरी नै हेरिदिनु होला।